हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी चाहिँ रोमानिया आएको 2 दिन भयो र हामी चाहिँ हिजो आएबाट चाहिँ हामीलाई चाहिँ उहीँ ल्याउनलाई चाहिँ मान्छे नै गएको थियो। उहीँ यो जुन हाम्रो एसआरएल कम्पनी छ, यो एन्सल एक्सेन्ट एसआरएल कम्पनी भन्ने चाहिँ हाम्रो कम्पनीको नाम हो। अनि ऊ चाहिँ ल्याउन गएको थियो। अनि हामी बस्ने चाहिँ यही नै हो। हामी बस्ने रुम चाहिँ यो। हिजो चाहिँ हामीलाई टक्क ल्याउन गएको थियो। अनि ल्याउन गएर चाहिँ हामीलाई सुरुमा यहाँ रुममा ल्याएर छोडिदियो। त्यसपछि चाहिँ हामीलाई सिम निकालिदियो, सिम एक्टिभेट गराइदियो, अनि हाम्रो यहाँ रुम बताइदियो। अनि हामी चाहिँ एउटा रुममा चाहिँ दुईजना बस्छौँ। हाम्रो रुम चाहिँ यहाँ माथि छ है। रुम चाहिँ यही हो। यहाँ चाहिँ जताकतै हिटर लगाएको छ, एसी लगाएको छ। अनि जाडो चाहिँ यहाँ बढी छ, 4 छ, 4 डिग्री छ है यहाँ जाडो। उतातिर चाहिँ 20 छ भने यहाँ नेपालतिर चाहिँ 20 चलिरह, 20 थियो म भएको ठाउँमा चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ 4 छ। तर यहाँ टेन्सन मान्न चाहिँ पर्दैन। रुमभित्र छिरेपछि चाहिँ एकदम आनन्द छ। यहाँ यत्रो हिटर राखिदिएछ, सर्लक्कै हिटर छ यहाँ। अनि रुम अनि बस्ने चाहिँ हामी यहाँ हो। यहाँ चाहिँ मसँग आएको दाइ बस्नुहुन्छ यहाँ। अनि माथि चाहिँ म बस्छु। सुत्ने ठाउँ चाहिँ त्यो भयो। अनि यहाँ चाहिँ यो रुम, यहाँ पनि एउटा रुम छ। यहाँ चाहिँ भुटानबाट आएका पहिले हामी आउनभन्दा अगाडि 2-3 वर्ष पहिले नै यहाँ बसिरहेका चाहिँ दुईजना चाहिँ एउटा यहाँ बस्छन्, एउटा चाहिँ तलको रुममा बस्छन्। अनि यहाँ बाथरुमको लागि कुनै पनि टेन्सन छैन। टोइलेट बाथरुमलाई यहाँ एउटा टोइलेट छ। अनि त्यहाँ नुहाउनलाई बाथरुम छ। अनि यहाँ पनि छ, यी ऐना छ, बेसिन छ। अनि अब यहाँ एसी सेसी नि सब सुविधा चाहिँ छ, सबै चल्छ, चल्नलाई नचल्ने केही छैन। अनि हाम्रोमा चाहिँ अनि यहाँ चाहिँ यो चाहिँ यो हामी दुइटाको चाहिँ वास्तविक टोइलेट बाथरुम चाहिँ यो। अनि अरू खण्डमा चाहिँ उता पनि युज गर्नुहुन्छ। यहाँ फेरि यहाँ टोइलेट छ, कमोड, अनि यहाँ वासिङ मेसिन, अनि यहाँ नुहाउनको लागि चाहिँ कप यो बाथटब छ। अनि बाथटब चाहिँ यो चाहिँ यसलाई चाहिँ यहाँ राखिदिउँ, अघि निकालेको थिएँ। अनि यो चाहिँ हल्का पहिला सुरु हामी नआउँदा चाहिँ यो बिग्रेको थियो, आज यो पनि फिक्स गरिदियो। अनि यो पनि हल्का बिग्रेको थियो, चलिरहेको थिएन, यो पनि पुरै आजै फिक्स गर्दैछ। हामी उता जब बिहान हामीलाई ल्याउन आएको थियो, त्यहाँ गएपछि चाहिँ अनि त्यो पहिला उस पनि भनिदिइहालौँ म चाहिँ। हामीलाई चाहिँ आजको दिनमा चाहिँ बिहान चाहिँ सुरुमा 6 बजे ल्याउन आयो। 6 बजे ल्याउन आइसकेपछि चाहिँ हामी उहाँ गयौँ। अनि डकुमेन्ट साइन गऱ्यौँ। डकुमेन्ट साइन गरिसकेपछि चाहिँ मेडिकल गर्न लग्यो। मेडिकल गरेर अनि हामीलाई चाहिँ लिएर फेरि यहीँ छोडिदियो। अनि यो नुहाउनको लागि चाहिँ यो बाथटबमा चाहिँ तातो पानी मस्त आउँछ। यसलाई अन गरेर गर्ने र यसलाई चलाउनेमा यहाँ तातो पानी आउँछ, अनि यसलाई चलाउने चाहिँ चिसो पानी आउँछ। अनि सेम, अनि यसलाई यता गरिदिएर चाहिँ यो चाहिँ यता गरेपछि फेरि यसबाट आउँछ चिसो पानी, यो चलाए तातो पानी, एकदम इजी छ। अनि सुविधा चाहिँ एकदम दिएको छ है कम्पनीले। सबै रुम आनन्द घरको भन्दा पनि दामी छ, केही चिजको कमी चाहिँ छैन। अब माथिल्लो तलमा हामी बस्ने चाहिँ, अनि त्यो भुटानको एउटा दाइ चाहिँ यो रुममा बस्छन् एउटा चाहिँ। अनि यो चाहिँ हामी बसेर खाने डाइनिङ रुम चाहिँ यहीँ अहिलेलाई चाहिँ यही दिएको छ। अब चेन्ज चाहिँ गर्दैन भनेको छ। अब पहिलेदेखि 3 वर्षदेखि यहीँ बसेका रहेछन्। अनि अब हल्का बाहिर जान मन लाग्यो भने, हावा खान मन लाग्यो भने उता। अनि यहाँ पनि एसी छ, अनि त्यहाँ हिटर पनि छ। अनि यहाँ दाइले चाहिँ हाम्रो खाना बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो सामान राख्ने चाहिँ यहीँ हो। रुक्नु ल रुक्नु, म बेसार ल्याएर आएँ। हल्का फुल्का सामान चाहिँ हामीले ल्याएछौँ, तिनी चाहिँ हामीले नै आफै युज गर्छौँ। मैले चाहिँ घरबाटै बेसार पनि ल्याएको थिएँ। अब ल ल अहिले यत्तिकै झिक्नु न। अनि यो किचन चाहिँ चारजनाले सेयर गऱ्यौँ है, तर चारजनाले भए पनि एकैचोटि पकाउन मिल्छ, किनकि यहाँ चार ठाउँ छ पकाउने, एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा यहाँ। अनि उनीहरूले चाहिँ खाना पकाएर पहिले नै गइसकेछ, उहाँ टिफिनमा नि प्याक गरेर गइसकेछ। अनि हाम्रो सामान चाहिँ उनीहरूको चाहिँ यहाँदेखि यता चाहिँ उसले राख्छ, अनि एक दुई यिनमा चाहिँ हामीले राख्छौँ, यिनमा चाहिँ हाम्रो हो भन्ने लागि भनेर छोडिदिएछन्। अनि यहाँ चाहिँ हाम्रो भाँडा यहाँ राखेछौँ। अनि यसमा यी अनि उनीहरूले चाहिँ यसमा र यसमा राखेछन्, अनि त्यसमा राखेछन्। युज गर्न मन लाग्छ गर भनेछन्। त्यति अझैसम्म एउटाले हिन्दी जानेका रहेछन्, अनि कुराकानी गर्नलाई चाहिँ सजिलो भयो भुटानीले। अनि यहाँ यी सामानहरू चाहिँ हिजो किनिदिएर जति चाहिन्छ सामान किन भन्दै थियो, एक हप्ता लाला पुग्ने। अनि हामीले चाहिँ यति सामान किन्यौँ, अनि यति मिल्कहरू अनि मासुहरू किन्यौँ। अनि यति अहिलेलाई चाहिँ यति नै किनेर ल्यायौँ हामीले। यहाँ छन्। अनि फेरि तरकारीहरू चाहिँ यहाँ किनेर ल्याएर राखेको छौँ। यहाँ चाहिँ आलु अनि प्याज।
लसुन अनि खुर्सानी दाइ, यो चाहिँ दाइले नै ल्याउनु थियो। यो चाहिँ हामीले गाउँबाटै ल्याएको। अनि अन्डा ल्याइदिएछ। अनि चामल चाहिँ यहाँ चाहिँ यस्तो प्याकेटमा मिल्दो रहेछ, चामल चाहिँ प्याकेटमा। अनि यिनी चामलहरू लियो। अब यो सोयाबिन पनि मैले गाउँबाटै ल्याएको थिएँ। अनि भाँडाकुँडा पनि ल्याएको थिएँ, तर भाँडाकुँडा चाहिँ हामीलाई ल्याउन चाहिँ पर्दो रहेनछ, किनकि भाँडाकुँडा सबै दिए उसले नै हिजो ल्याइदिएर आएको थियो, हामीले भन्नै परेन। तरकारी सामानहरू चाहिँ उसलाई सोधो, हामीलाई मार्केटै लथ्यो के के खान्छस् भनेर। अनि सामानहरू चाहिँ ल्याइयो। अनि ऊ भाँडाहरू चाहिँ सबै ल्याइदिएछ। यिनी सबै यो प्यान ऊ सबै उसले ल्याइदिएको। अनि यहाँ प्लेटहरू छन्, चम्चाहरू, अनि चाहिने सामान जति चाहिँ खाना पकाउन दुईजनालाई इनफ पुग्ने सामान ल्याइदिएर आएको थियो कि हामीलाई। ए यो अब रुम सुम पनि देखाइहालेँ। अनि यो अब बस्नको लागि चाहिँ एकदम स्पेसल छ। अनि यहाँ हामीलाई कपडा सपडा धुन लाने टक्क टेन्सनै छैन, वासिङ मेसिनै भएपछि यहीँ वासिङ मेसिन छ, टक्क कपडा हाल्दो यहीँ वासिङ मेसिन। अनि काम चाहिँ हाम्रो चाहिँ 8 घन्टा काम हो, अनि हप्तामा 5 दिन। हाम्रो आज चाहिँ गएर एग्रिमेन्टमा साइन गरेको त्यही छ। ल साथीहरू, यही हो। अब यही हो है आजको टुर चाहिँ। अब मैले चाहिँ हामी बस्ने रुम टुर गराएँ आज। अब अरू केही जान्न मन लाग्छ नि भन्यो भने चाहिँ। अनि आएको चाहिँ म रोमानिया है, रोमानिया। अनि आएको काम चाहिँ हामीले गर्ने इलेक्ट्रिसियन, हामी दाइ र म नै इलेक्ट्रिसियन हो। अरू साथीहरू पनि आएको थिए, दुई तिनजना थिए, उनी चाहिँ बाइक राइडर थिए, दुईजना बाइक राइडर, बाइकको लागि चाहिँ उनीहरू आएका थिए बाइक चलाउनको लागि। अनि अरू चाहिँ के थियो, अरू 6-7 जना चाहिँ फ्याक्ट्री लाइनमा थिए। अनि अरू चाहिँ 5-6 जना अरू पनि थिए। अब हामीभन्दा अब पछिल्लो लटमा आउँछन्, तिनीहरू चाहिँ खेतीपातीको लागि कृषि लाइक उनी चाहिँ एग्रिकल्चर है, एग्रिकल्चरमा चाहिँ उनीहरूको थियो। अनि यता चाहिँ खेती नै खेती हुँदो रहेछ कि, थुप्रै खेती नै खेती हुन्छ। मैले अब एक दिन चाहिँ यसो मौका मिल्यो भने बाहिरको पनि सबै भिडियो बनाएर टक्क हालिदिन्छु।